पारदर्शी प्लास्टिक वा सिसीको बोतलमा पानीलाई अपनाएर पानी शुद्ध हुन्छ। बुझ्यौ?
माछा, कुखुराको मासु करिब 60।
साथीहरू नमस्ते। अँधेरी घाटबाट म चाहिँ पुरानो बाटोको यात्राको क्रममा हिजो पारपानीबाट अँधेरी घाटमा आएर बसेको थिएँ। पुरानो बाटो भन्नाले चाहिँ हाम्रो पूर्व पश्चिम पहाडी लोकमार्ग बन्नु अगाडि हामीले चाहिँ हामी लगायत हामीभन्दा अगाडिको पुस्ताहरूले चाहिँ यो बाटो भएर 2 देखि 3 दिनसम्म लाएर गाडी चढ्नु पुग्थ्यौँ हिलेमा। त्यहाँबाट गाडी चढेर अरू यात्रा तय हुन्थ्यो। 2 देखि 3 दिनको भन्नाले भोजपुर एरियाको अझ खोटाङ सोलुखुम्बुपट्टिबाट त अझ बढी पनि लाग्थ्यो। अनि त्यो बाटो चाहिँ पूर्व पश्चिम पहाडी लोकमार्ग बनिसकेपछि अहिले चाहिँ प्रयोगविहीन, ठाउँ ठाउँमा हराएको, झाडी भएको अवस्थामा छ, छोडिएको बाटो भनौँ न एक हिसाबले। त्यो बाटोको यात्रामा छु। अनि म हिजो चाहिँ पारपानीबाट यो अँधेरी घाटमा आएर बसेको थिएँ। आजको मेरो यात्रा अँधेरी घाटबाट बर्खे डाँडा फलाटे हुँदै पाखरीबासतिरको हुनेछ। बिहान आज चाहिँ कुहिरो लागिरहेको छ, सामान्य छ अँधेरी घाटको स्थिति। यहाँ चाहिँ दुईवटा होटेल चाहिँ अझै पनि छ, यतापट्टि यहाँ यतापट्टि एउटा अनि यतापट्टि एउटा। चहलपहल यसमा अलिकति बढी छ। यहाँ चाहिँ मान्छे चाहिँ हुनुहुन्छ तर होटेल हो कि होइन भन्ने चाहिँ मलाई थाहा भएन। अनि यताको घरहरू तपाईँहरू बस्नु भएको थियो होला, हेर्नुहुन्छ, छोडिसकिएको छ होइन, मान्छे छैन, चहलपहल। अनि यता पछाडि पनि घरहरू थियो लाइनै, अहिले छैन। यता छेउबाट सडकको बाटो आएको छ यहाँसम्म। अनि यो पुल तरेर पारिपट्टि बाइकहरू चाहिँ जाँदो रहेछन् त्यहाँ रोडबाट। अनि पाखरीबाससम्मको यात्रा हुँदो रहेछ। अनि अफरोड बाटो छ भनेदेखि टेम्पू बोलायो भने पारीसम्म आउँदो रहेछ पाखरीबासबाट रिसिभ गर्नुलाई। अनि पाखरीबाससम्मको भाडा चाहिँ 1000 रुपियाँ लाग्दो रहेछ। त्यही यसरी यहाँको जनजीवन सामान्य छ, सामान्य देखिन्छ। पहिला जस्तो चहलपहल त बिल्कुलै छँदै नै छैन होइन। एक किसिमले सुनसान बनेको छ अँधेरी घाट। अब म चाहिँ यहाँबाट अब खाजाहरू खाइकन लाग्छु बर्खे डाँडा फलाटे हुँदै पाखरीबासतिर लाग्छु।
माध्यमबाट कक्षा सञ्चालन हुने।
जालमा पार्नुभएको कतले हो यो? हुन्छ दिदी, हस् हस् दिदी, लु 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 हस् दिदी, हुन्छ दिदी, अब हुन्छ दिदी, लु हस्। ल अब म चाहिँ अरुण तरेर भोजपुरलाई पछाडि छोडेर धनकुटातिर लाग्दैछु खाजाहरू खाइकन। अहिले बिहानको 9 बजिसक्यो। अँधेरी घाटबाट बर्खे डाँडासम्म चाहिँ पुरानो बाटो छैन, त्यही बाटोबाट चाहिँ रोड खोलिएको छ, रोडै रोड जानुपर्छ। बर्खे डाँडाबाट उकालो चाहिँ पैदल बाटो छ भन्ने सुनेको, अब हराएको छ कि छैन हेरौँ। म पुरानो ठ्याक्कै बर्खे डाँडामा आइपुगेँ। बर्खे डाँडासम्म अँधेरी घाटबाट आउनलाई रोडै रोडै हिँडेर आउनुपर्छ। पुरानो बाटो झाडीले सबै छोपिहालेको छ, रोडै रोड घुम्ती छ बाटो। जति समय लागे पनि उपाय भनेको रोडै रोड आउने नै हो। म पनि रोडै रोड आएको छु। म तपाईँहरूलाई बर्खे डाँडा, पुरानो बर्खे डाँडा देखाउँछु। चर्चित ठाउँ, होटेलहरू, खानु बस्नु व्यवस्था भएको ठाउँ बर्खे डाँडा। अहिले यस्तो छ, बरपिपल मात्रै छ, झाडीले यसरी छिर्नु सकिँदैन। पुरानो बाटो यहाँबाट हो, म अझै तपाईँहरूलाई राम्रै देखाउँछु। तपाईँहरूले बर्खे डाँडामा डढेको ठुटाहरू मात्रै देख्न सक्नुहुन्छ, पहिलाको घरको भग्नावशेषहरू मात्रै। बरपिपलको रुख, बाटो यताबाट थियो, मन्दिर चाहिँ छ। बर्खे डाँडाको घरहरूको हालत चाहिँ यस्तो छ, डढेर सबै डढेको छ। बाटो चाहिँ यही हो कि, यही झाडी हो बाटो चाहिँ यस्तो भएको छ। तलको घरहरू, यहाँ तल त्यो रुखहरू भएको सम्मै घरहरू लाइनै थियो नि होइन, अहिले एउटै पनि छैन। यस्तो छ बर्खे डाँडाको अहिलेको स्थिति चाहिँ। झाडी यसरी फैलिएको छ बाटोमा। बर्खे डाँडाभन्दा ठ्याक्कै अगाडिपट्टि अर्को एउटा डाँडा थियो नि, ऊ पर देखिरहेछ नि, सानो घर भएको। हुनु पनि 15-16 वर्ष भनेको थोरै समय नै, 15-16 वर्ष होला मान्छे नहिँडेको।
झाडीले त छोप्ने भइगयो नि। अब बर्खे डाँडाबाट म अगाडि लाग्दैछु। बर्खे डाँडाबाट अलिकति माथिसम्म चाहिँ रोडै रोड गएपछि त्यहाँबाट चाहिँ फेरि पुरानो बाटो छ अरे। त्यो बाटो चाहिँ अहिलेसम्म जोगिनुको कारण चाहिँ यहाँबाट विद्यार्थीहरू पैदल त्यो बाटो हिँडेर माथि स्कुल जान्छ अरे, फलाटेतिर जान्छ अरे। त्यो भएर त्यहाँबाट नउभएको पैदल बाटो चाहिँ जोगिएको छ। हुलिया चाहिँ यस्तो छ हौ, जङ्गल झाडी जङ्गल झाडी कुदी हिँड्दाखेरि तलपट्टि चाहिँ भन्नुहुन्छ भने यसरी गाउँ छ, पुरै कोइरालो फुलिरहेको छ। यो उकालो बाटो छ कि छैन?
उहाँ के अरे उता माथितिरबाट छ, ए ठाडो बाटो निक्लिनु है।
ए यो पुरानो बाटो त यो होइन, यो चाहिँ छैन अहिले।
हजुर, यताबाट त छैन नि, उयो अलिक माथि छ कि, हो त्यो अलिक माथिबाट चाहिँ छ।
ए अँ, त्यहाँबाट यता देब्रे लाग्नु।
अँ, उयो यस्तो आउने बाटो छ हो त्यहाँ।
ए पहिलाको हाम्रो बाटो चाहिँ यो हो र नि, म हेर्दैछु बाटो छैन जस्तो देख्छु।
योबाट सबै घारी छ, उता अलिक माथिबाट चाहिँ यहाँ माथि छ, अनि यस्तो आउने बाटो छ, हो त्यहाँबाट जानु न।
ए हुन्छ हस्। म तिल्के कुलोबाट उकालै उकालो निस्किँदैछु फलाटेपट्टि। फलाटे अब यहाँबाट धेरै टाढो छैन, पछाडिपट्टि देखिरहेको छ मकालु हिमाल। वारी धनकुटा, पारी भोजपुर, बिचमा भएको छ अरुण नदी, माथि देखेको हिमाल चाहिँ मकालु। अनि यो चाहिँ लेउवाघाटबाट आउने सडक हाइवे। गाडीहरू हिँडिरहेछ होइन, यही बाटोले हो। यतापट्टिको बाटो सुनसान भएको नयाँ बाटो हो त्यो। अनि म चाहिँ यहाँ छु, पुरानो बाटोमा उभिएर नयाँ बाटो हेर्दैछु। तल तिल्के कुलो, तिल्के कुलोबाट माथि आएपछि अब फलाटे पुग्ने बेलामा डाँडाबाट बाटोलाई पछाडि फर्किएर हेर्दा यस्तो देखियो। कहाँ पुग्नुभयो बाजे?
होइन, म त यहीँ तलतिर हो।
माथितिर पुगेर आउनुभएको?
हजुर, म घर चाहिँ यहाँ पारि पर्छ, यहाँ यसो यहाँ डाँडा दोकान चाहिँ निस्क्यो। कहाँ पर हो?
मेरो घर भोजपुर हो, म पाखरीबास हिँडेको।
अनि त कताबाट आउनु त? अनि किन यो त गाडीबाट जाने ठाउँ चाहिँ ठिक होइन।
गाडीबाट ठिक हो, म चाहिँ पुरानो बाटो हिँडेको।
यो के कस्तो भन्छ हेर्दै आउनु भएको।
ठिक कुरा हेर्दै आएको।
गाडीमा त सुइँ लान्छ होइन।
गाडीमा सुइँ लान्छ
अब यसरी बिस्तारै बस्दै हेर्दै गयो भने सबै त्यो देखिन्छ।
देखिन्छ। तपाईँको घर फलाटे नै जन्मिनु भएको यहीँ?
फलाटे नै हो मेरो यहीँ जन्मिएको। मेरो के अरे बसन्तथलो जन्मभूमि नै हो।
केटाकेटी हुँदाखेरि कस्तो थियो यो बाटो तपाईँहरू?
केटाकेटी हुँदा हामी हुँदाखेरि यति साह्रो जङ्गल रुखपात थिएन, उजाड थियो, गाउँले थियो, गाउँ बस्ती बस्ती बाक्लो थियो, मान्छे धेरै हुन्थे। अहिले धेरै जति त तराईतिर जाने भए पातलो भयो, यहाँ रुखपात बढी भयो।
अनि परदेशीहरू ढाक्रेहरू कति किन्थे?
ढाक्रेहरू यहाँ पुरा हिँड्ने, यहाँ बिसाउने ठाउँ पाउँदैन थियो, यहाँ त्यस्तो हुन्थ्यो जम्मै। अब यो भतुरको भारी, मान्याडाको भारी यिनीहरूले लिएर जान्थे, खोटाङको सम्म भारी लिएर जान्थे।
खोटाङको, सोलुखुम्बुको
हामी चाहिँ यो चौतारामा बसेर के अरे आलु बघाडा यस्तै कोला पाक्दाखेरि ल्याएर यहाँ बस्थ्यौँ, ढाक्रेहरूले खान्थे, बिक्थ्यो। त्यस बेला हाम्रो जिनिसहरू सिजनमा भएको बेला 1000 रुपियाँ, 500 रुपियाँ, 400 रुपियाँ यस्तै बिक्थ्यो सिजन अनुसारको दाम।
ढाक्रेहरू चौतारामा बास बस्नुहुन्थ्यो।
यहाँ बस्थ्यो त। यो बाटो चलेकै हुँदाखेरि नै यो सानो झाँप्री हालेर बसेकै, बाटो चलेको हुँदा दोकान चल्छ भनेर यो घरहरू बनेका।
अनि ढाक्रेहरू बस्थे, ढिँडो पकाउँथे, खान्थे।
हजुर, ढिँडो पकाउँथे, कोहीले ढिँडो पकाउँथे, कोहीले मकैको चाख्ला पकाउँथे, कोहीले चामलै पकाएर खान्थे, राम्रो चामल।
बिहानदेखि हिँड्थे ढाक्रेहरू।
हत्तेरी बिहानदेखि हिँड्थ्यो, बिहानदेखि बिहान अब 4 बजेदेखि अब बिहानको जुन छ भने 3:30 बजेदेखि नै हिँड्थ्यो शीतलमा होइन, चैत वैशाखको समयमा।
कति बजीदेखि हिँड्थ्यो?
अँध्यारो छ भने उज्यालो भएर 4 बजेदेखि हिँड्थे।
यो चाहिँ किन लाउनु भएको भयो नि यो काँटी? ए बाह्र पुरुष त। साथीहरू, पुरानो बाटोको यात्राको क्रममा कुनै समयको चर्चित ठाउँ धनकुटाको फलाटे आइपुगेको छु। धनकुटाको फलाटे बजार भनेपछि तपाईँहरूलाई पनि पक्कै थाहै छ है, कुनै समयको एकदमै चर्चित ठाउँ। यहाँ कुनै बेला खुट्टा राख्ने ठाउँ हुन्थेन, यहाँसम्म चाहिँ माथिबाट ट्र्याक्टरले सामान ल्याउँथ्यो, यहाँबाट उता पश्चिमपट्टिको ठाउँको लागि सबै सामान यहीँबाट सप्लाई हुन्थ्यो। अनि यहाँबाट चाहिँ ढाकरबाट लानुपर्ने हुनाले ढाकर राख्ने ठाउँ हुन्थेन, खुट्टा राख्ने ठाउँ हुन्थेन। त्यस्तो चल्तीको ठाउँ, त्यस्तो चलेको ठाउँ अहिले सडक चाहिँ माथिबाट गएपछि एक किसिमले सुनसान भएको छ। अब यहाँबाट पाखरीबाससम्म निस्किनलाई मलाई खासै धेरै समय लाग्दैन, म खाजा खाइवरी निस्किन्छु पाखरीबासतिर।
त्यतिखेर त अनि धरानको फुस्रे जस्तो यहाँ त अब खोटाङदेखिको मान्छे आउँछ, 300-400 मान्छे चाहिँ भारी हाल्थे, यी कुनै दोकान खाली हुँदैन थिए।
यो माथिसम्म 3 वर्ष त यहाँ त मान्छेले कमाउनेले त कमायो नि त। 3 वर्ष चलो, 4 वर्ष लाग्ने बित्तिकै लेकुवाघाटको पुल बन्यो, गाडी सबै उताबाट गइगयो, भोजपुर पुगिगयो, मान्छे यताबाट त गयो नि, त्यहाँदेखि सुकेको नि त यो।
साथीहरू, फाइनली म चाहिँ पाखरीबासको डाँडामा आइपुगेको छु। यहाँ नजिकै पाखरीबासको टावर छ। हामीले चाहिँ पहिला पहिला यसरी 2 देखि 3 दिनसम्म लगातार हिँडेपछि गाडी चढ्न पाइन्थ्यो, गाडीको यात्रा गर्न पाइन्थ्यो, गाडी देख्न पाइन्थ्यो। समय सँगसँगै रोडको सञ्जाल विस्तार हुँदै जाँदा आजभोलि घुरेनमै गाडी चढ्न पाइन्छ। यहाँ बिच गैरामा रहेको चाहिँ पाखरीबास, अनि अझ पर गयो भने हिले। अझ पहिला चाहिँ पाखरीबाससम्म पनि गाडी आउँथेन, हिलेसम्मै पुग्नु पर्थ्यो गाडी चढ्नु। त्यहाँसम्म जानको लागि यहाँ पाखरीबासबाट थप 1.5 घन्टा जति हिँड्नु पर्थ्यो। Hotel Pakhribas view. Pakhribas view भनेपछि त्यही राम्रो होला नि त होटेल त होइन। यहाँबाट भ्यू कस्तो देखिन्छ त? खुल्दैन यो? चियाबारी देखिने रहेछ नि त होइन। चिया बगान पाखरीबासको, यता पाखरीबास बजार, हिले पर पाखरीबास भ्यू। म चाहिँ आज यहीँ बस्छु, रुम नम्बर 111। पाखरीबासमा त यस्तो यस्तो हुन्छ होइन। अनि ल त्यही हो, अब थकाइ लागेको छ, थकाइ मार्ने, हल्का काम गर्ने, अनि भोलि गाडी चढेर भोजपुर। झिलिमिली भए पनि सुनसान छ है पाखरीबास बजार बेलुकाको टाइममा। यति बेला भर्खर 6:30 मात्रै हुँदैछ अनि जाडो चाहिँ बढिसकेछ पाखरीबासमा। म चाहिँ गाडीको टिकट बुझ्नु भएको कति बजे जान्छ भनेर। ए यहाँ अहिले खुल्ला हुँदैन काउन्टर चाहिँ? काउन्टरै छैन अहिले? ए गोरे त्यो हो उको विराटेश्वरको? ए उहाँलाई थाहा हुन्छ। ल काउन्टर चाहिँ बन्द छ, मान्छे नहुँदो रहेछ। सोचे भन्दा सुनसान पो हुँदो रहेछ त बेलैमा पाखरीबास त है। 6:30 बज्यो, 6:30 बजे नै सुनसान भइसकेछ क्या। गाडी चाहिँ 8:30 बजीतिर आउँदै रहेछ बिहान, यहाँ आइपुग्ने रहेछ।